एकदमै टुटेको छु हैन, एकदमै टुटेको छु।
यम्मी बनेको छ।
मलाई पनि नलागोस् साथीहरू, मेरो शत्रुलाई पनि नलागोस् यसो बिमारी चाहिँ। त्यही भन्न चाहन्छु, एकदमै ख्याल राख्नु होला आफ्नो आफ्नो शरीरभन्दा महत्त्वपूर्ण चाहिँ अरू कति तोड्दो रहेछ, भित्रभित्रै भित्रभित्रै तोड्दो रहेछ साथीहरू हैन।
मिठो।
हेलो साथीहरू, good morning, welcome back to my YouTube channel. स्वागत छ फेरि पनि तपाईँहरूलाई न्यू डे न्यू भिडियोको साथमा म फेरि आइसकेको छु। आज पनि बिहानैदेखि ब्लगिङ स्टार्ट हुँदैछ साथीहरू। अहिले चाहिँ 7 बज्न लागिसक्यो। म चाहिँ 5:30 बजे नै उठेको साथीहरू हैन। 5 बजे उठेँ, 5:30 बजे उठेर हल्का योगा वगेरा गरेँ हैन, एक्सर्साइजहरू गरेँ। अनि अहिले चाहिँ बाहिर थिएँ एक्लै हैन। अनि मेरो बाबु मेरो श्रीमान चाहिँ सुत्नु भएको छ। अनि म चाहिँ ब्लगिङ स्टार्ट गरिदिउँ भनेर ब्लगिङ स्टार्ट गरेको छु साथीहरू। सो मैले चाहिँ तपाईँहरूलाई एउटा चिज देखाउँदैछु है साथीहरू। यहाँनिर तपाईँले केही देख्नु भएको त? देख्नु भएको छैन नि है। ड्यान्ट ड्यान्ट हेर्न सक्नुहुन्छ साथीहरू, फाइनली एउटा स्ट्रबेरी चाहिँ पाकेछ। धन्नै यसले चाहिँ आफ्नो आँखा छलेछ क्या साथीहरू, साहिलको आँखा चाहिँ छल्दैछ यसले, नै त बाबुले चाहिँ काँचै टिपेर खानेवाला हो साथीहरू होइन। धेरै टिपेर खाइसकेको छ उसले काँचो। यो चाहिँ पाक्न सफल भएछ साथीहरू, हेर्न सक्नुहुन्छ। वाउ, पाकेको चाहिँ एकदमै राम्रो हुन्छ, यम्मी हुन्छ साथीहरू होइन। तर मेरो बाबुले चाहिँ पाक्नै दिन्न। हेर्न सक्नुहुन्छ त्यहाँनिर ठुलो ठुलो भएको थियो होइन, काँचै सब खाइसकेको छ के। यहाँ चाहिँ एउटा चाहिँ पाकेछ है त साथीहरू, हेर्न सक्नुहुन्छ न। मैले चाहिँ टिपिसकेँ। अनि म चाहिँ बाबु उठ्यो भने चाहिँ उसलाई दिनेछु। उसको रियाक्सन हेरौँ है त साथीहरू, कस्तो आउँछ। मलाई किन भेटेन, मलाई भेटेको भए त पहिले खान्थेँ भन्छ होला साथीहरू। साथीहरू मेरो बाबु चाहिँ फाइनली उठिसकेको छ। अहिले चाहिँ 9:15 हुन लागिसक्यो, 9:15 रे 8:45 हुन लागिसक्यो साथीहरू। यो चाहिँ हिजो ढिलो सुतेको हो के, काम गरेको थिएन स्कुलको, अनि एकै साथमा सबै काम गर्न लागि कहाँबाट हुन्छ त, 2 बजी सुत्यो साथीहरू होइन राति। अनि बल्ल बल्ल उठेको छ। मैले चाहिँ भनेको थिएँ नि त स्ट्रबेरी मिलेको छ भनेर, मलाई अघि देखाएको थिएँ तपाईँहरूलाई। अनि हेर्न सक्नुहुन्छ साथीहरू, यो चाहिँ मैले जेबमा राखेको थिएँ नि, पिचको छ के जेबमा होइन, डब्बो छ। अनि ल सरप्राइज, धन्नै यसको आँखा गएको थिएन साथीहरू, यति पनि फल्न पाक्न पायो कमसेकम, अरू त नपाक्दै खाइरहेको थियो साहिलले होइन। साहिल कस्तो त, कस्तो मिठो पाकेको चाहिँ एकदमै राम्रो हुन्छ कि साथीहरू। यसले चाहिँ पाक्नै दिन्न, पक्नै दिन्न, काँचै खान्छ यसले फेरि। साथीहरू म चाहिँ बाबुलाई छोड्न जाँदैछु, टाइम पनि हुन लागिसक्यो साथीहरू होइन। आज चाहिँ ढिलो उठो अनि तयार हुँदा के के गर्दा के के गर्दा 10 बजी बज्न लागिसक्यो। खान्छस् थप्पर आज जा अब होइन।
Bye mama.
Bye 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 भन्छु।
Bye mama.
सो साथीहरू अहिले चाहिँ साँझको 6 बजिसकेको छ। मेरो बाबु चाहिँ स्कुलबाट आएर भित्र काम गर्दैछ स्कुलको। अनि मैले चाहिँ बिहान ती हल्का फुल्का देखाएँ साथीहरू होइन, बाबु स्कुल गएको त्यही छोटो बनाएँ। अनि साथीहरू होइन, म चाहिँ दिउँसो सुत्दैन थिएँ कि, दिउँसो सुतेपछि चाहिँ मलाई राति निद लाग्दैन, अनि म चाहिँ दिउँसो सुत्दैन थिएँ। आज चाहिँ यस्तै बसेको थिएँ होइन, अनि कतिखेर निद लागेछ, म चाहिँ सुतिहालेछु, 1-1.5 घन्टा सुतेँ होइन दिउँसो पनि। अब राति के हुने हो साथीहरू, मलाई चाहिँ दिउँसो सुते राति निद नलाग्ने समस्या छ, झन् दिउँसो सुतिसकेपछि त राति निदै लाग्दैन साथीहरू होइन, यस्तै हो। अनि कहिलेकाहीँ चाहिँ यस्तो लाग्छ कि साथीहरू, केही पनि मन नलाग्ने कि, न काम गर्न मन लाग्ने होइन, न बोल्न मन लाग्ने, एकदमै थकान हुने होइन, शरीर थाकेको जस्तो हुने, केही काम नगरेर पनि साथीहरू त्यस्तो त्यस्तो भइदिन्छ। अनि त्यही भएर चाहिँ मैले केही पनि देखाइनँ साथीहरू। अनि बाबु पनि स्कुल गइहाल्यो, श्रीमान काममा, अनि एक्लै साथीहरू होइन, न केही पनि गर्न मन नलाग्ने। अनि सो त्यही भएर चाहिँ केही पनि बनाइनँ। अब चाहिँ अगाडि खानाखुना बनाउनु पर्ने हुन्छ। सो बनिरहनु होला साथीहरू। मलाई चाहिँ फेरि होइन, म चाहिँ सानोतिनो बिमार चाहिँ मान्दिनँ क्या साथीहरू, केही मान्दिनँ होइन। पहिला पहिला चाहिँ कति कति के के समस्याहरू आउँथ्यो, त्यही पनि केही मान्दैन थिएँ। तर अहिले यो एन्जाइटीले समातेकोबाट चाहिँ म एकदमै टुटेको छु होइन, एकदमै टुटेको छु। केही पनि गर्न मन नलाग्ने साथीहरू होइन। सो त्यही भएर चाहिँ म चाहिँ भन्छु कि एकदमै राम्रोसँग ख्याल राख्नु होला आफ्नो होइन, आफ्नो शरीरभन्दा महत्त्वपूर्ण चाहिँ अरू केही पनि हुँदो रहेनछ। म चाहिँ अहिले आएर बुझ्दैछु साथीहरू होइन।
अनि म चाहिँ भन्छु कि यो बिमारी चाहिँ मेरो दुश्मनलाई पनि नलागोस् साथीहरू, मेरो शत्रुलाई पनि नलागोस् यो बिमारी चाहिँ, किनकि जसलाई लागेको हुन्छ होइन उसलाई नै थाहा हुन्छ कि कति पीडा हुन्छ यो बिमारीले, कति तोड्दो रहेछ, भित्रभित्रै भित्रभित्रै तोड्दो रहेछ साथीहरू होइन। सो त्यही भएर चाहिँ म चाहिँ त्यही भन्न चाहन्छु, एकदमै ख्याल राख्नु होला, आफ्नो आफ्नो शरीरभन्दा महत्त्वपूर्ण चाहिँ अरू कसैलाई नमान्नु होला भन्न चाहन्छु, किनकि मैले भोग्दैछु कि साथीहरू अहिले आएर। सो त्यही भन्न चाहन्छु साथीहरू। अनि अब चाहिँ खाना खुना बनाउनु पर्ने हुन्छ, बनिरहनु होला मेरो साथमा है त साथीहरू। अनि साथीहरू मैले चाहिँ बनाउँदैछु साँझको खाना। यहाँ रहेको छ मास, मैले चाहिँ यसलाई भिजाएर राखिदिएको थिएँ अनि अब चाहिँ बनाउँदैछु। मैले चाहिँ सधैँ नुन राख्ने गर्छु साथीहरू। हिजो चाहिँ मैले नुन राख्न बिर्सेछु है, यति धेरै पानी फालेर साथीहरू छिटान पारेको थियो सिटीले। अनि मैले चाहिँ यसरी नुन राखिदिन्छु सधैँ, नुन राखिदिएपछि चाहिँ फाल्दैन कि साथीहरू। यहाँ चाहिँ मैले साग टिपेर राखेको छु साथीहरू। यसलाई चाहिँ मजाले धुनुपर्ने हुन्छ, किराको उ पनि छ नि यसमा, त्यही भएर चाहिँ अनि बनाउनु पर्ने हुन्छ।
यहाँनिर चाहिँ मैले कद्दु लगाइदिएको छु साथीहरू। अनि हाम्रो यो मालिकले चाहिँ, बगैँचाको मालिकले चाहिँ कद्दु लगाउन मान्दैन कि साथीहरू होइन, रुखमा जान्छ अरे, रोग लाग्छ अरे, स्याउलाई के के हलाना फलाना भन्छ होइन, लगाउनु दिन्न। पोहोर साल थोरै लगाइदिएको थिएँ यहीँनिर, यसपालि पनि लगाइदिएको छु थोरै। अनि यहाँनिर चाहिँ मैले बिचबिचमा साथीहरू थोडा थोडा खनेर होइन मका लगाइदिएको छु। अब पछि पानी आयो भने अलिक औलो भयो भने, औरो भनेपछि मजाले गोडमेल गर्नुपर्छ साथीहरू, किनकि खन्न सकिँदैन, अहिले साह्रो पनि छ। अनि त्यही माथि फेरि मेरो चाहिँ कोखा दुख्छ नि त साथीहरू, कम्मर दुख्छ, त्यही भएर खन्न नसकेर मैले चाहिँ बिचबिचमा यस्तै भुक्क भुक्क पारेर खनेर लगाइदिएको छु। सो औरिन्छ कि नै। यहाँनिर चाहिँ काँक्रा औरिसकेको छ साथीहरू। यो चाहिँ सानो हो रहेछ कि खिरा होइन, सलादवाला साथीहरू, किनकि यो छिटो औरो र यसको अलि पात पनि अलि सानो सानो छ नि त, त्यही भएर चाहिँ यो सानोवाला रहेछ। अनि यहाँनिर रहेको छ यो चाहिँ ठुलोवाला रहेछ साथीहरू, ठ्याङ्ग्रामा, जसलाई ठ्याङ्ग्रा हालेर माथि माथि अग्लो अग्लो जान्छ अनि फल्छ, त्योवाला काँक्रा रहेछ यो। अनि बढ्दैछ साथीहरू, हेर्न सक्नुहुन्छ। आजभोलि चाहिँ गर्मी सुरु भइसक्यो नि त, त्यही भएर छिटो औरो, अलिक पहिल्यै लगाइदिएको भए त चिसै थियो, खासै औरिन थिएन होला, ढिलो औरिन्थ्यो होला। यो चाहिँ औरिसकेको छ। यहाँनिर चाहिँ धनियाँ छ साथीहरू होइन, अस्ति मैले घाँस फालिदिएको थिएँ नि त थोरै, अनि त्यही भएर थोरै पनि राम्रो भएको छ। घाँस भइदिएको भए त घाँसले खाल्ने थियो साथीहरू होइन। अनि म चाहिँ यसलाई यसको मजाले पातलाई टिपेर दालमा राखिदिनेछु साथीहरू, मासको दालमा होइन। धनियाँ साथीहरू कति मजाको कलिलो छ।
साथीहरू दाल झान्नको लागि यहाँ राखेको छु मैले प्याज, टमाटर अनि अदुवा है त। दाल पनि पाकिसकेको छ फाइनली साथीहरू, हेर्न सक्नुहुन्छ मासको दाल एकदमै मजाले पाकेको छ। साथीहरू हेर्न सक्नुहुन्छ दाल पाकेर रेडी भएको छ। मैले चाहिँ माथिबाट अघि टिपेको थोरै धनियाँ राखिदिएँ। अनि यहाँनिर पाक्दैछ भात। अब चाहिँ साग पकाउँदैछु साथीहरू मैले। कति खानेछ बाबु?
बस।
लैजा साई, लैजा लैजा लैजा।
लैजाऊ। वाह, अच्छा ये होता है मांस।
कस्तो बनाएको साहिल खाना?
मिठो।
खा फेरि। साथीहरू होइन, साहिलले चाहिँ साग खान्न कि त्यति, त्यही भएर मैले आलुको सब्जी थियो दिउँसोको त्यही दिएको छु। साग सब्जी कमै खान्छ यसले। खानुहोस् त अहिलेसम्म, खा खा खाना साहिल। साथीहरू यहाँ रहेको छ मेरो खाना, हेर्न सक्नुहुन्छ बेलुकाको खाना है त। खाना साथीहरू, बेलुकाको खाना।
गाइस मम्मी खा रहे हैं खाना। कैसा है?
यम्मी।
मांस का दाल और साग।
यम्मी बनेको छ। साथीहरू आजलाई चाहिँ यति नै, भेटौँला भोलिको भिडियोमा। Bye bye.
Bye.